विश्वकै अग्रणी बन्ने योजनामा अघि बढिरहेको चीनलाई रोक्न विश्वका धनी राष्ट्रहरू एकमत छन्। केही दिनअघि विश्वका धनी मुलुकहरू संलग्न G7 को बैठकमा विश्वमा चीनको बढ्दो प्रभाव नियन्त्रण गर्न छलफल भयो। सो बैठकमा चीनले आफ्नै देशका उइगर समुदायको मानवाधिकार हनन गरेको विषयदेखि उसको belt and road initiative बीआरआई परियोजनाका बारेमा विशेष कुरा उठ्यो। चीनले गरिब तथा सहयोगको अपेक्षा गरेका कैयौं मुलुकहरूलाई बीआरआई मार्फत आर्थिक सहयोग गरेको र त्यसैको आडमा आफ्नो समर्थन बलियो बनाएको निष्कर्ष उक्त बैठकले निकालेको थियो। सहयोगको नाममा ती मुलुकहरूलाई अनावश्यक ऋणमा डुबाएर आफ्नो स्वार्थ पूरा गर्न लगाएको आरोप G7 का सदस्यहरूले चीनमाथि लगाए। यो आरोपसँगै चीनको बीआरआई को प्रभाव कम गर्न वा त्यसलाई काउन्टर गर्न उनीहरूले B3W अर्थात् build back a better world परियोजना अगाडि सारे, जसले बीआरआईले जस्तै सहयोग गर्ने बताइयो। G7 का यस्ता छलफलहरू सार्वजनिक भइरहँदा चीनले भने आफ्नो परियोजना निकै ठूलो परिमाण र लगानीमा भएकाले यस्तै कार्यक्रम गर्न त्यति सहज नहुने भन्दै त्यसको कार्यान्वयनमा शंका व्यक्त गर्यो। त्यस लगत्तै चीनले बीआरआईलाई थप सक्रिय बनाउन सुरु गरेको छ। हालै बीआरआईमा केन्द्रित रहेर एक उच्चस्तरीय सम्मेलन आयोजना भएको छ, जसमा एसिया प्रशान्त क्षेत्रका 30 मुलुक सहभागी भएका छन्। यी मुलुकका परराष्ट्र र अर्थमन्त्रीहरूबीच बीआरआई र कोरोना महामारीबारे छलफल भएको छ। संयुक्त राष्ट्रसंघ र अन्य विभिन्न संस्थाका प्रतिनिधिहरू पनि सो सम्मेलनमा सहभागी भए। बेजिङबाट बुधबार बीआरआई एसिया प्रशान्त क्षेत्रीय अन्तर्राष्ट्रिय सहकार्य उच्चस्तरीय भिडियो सम्मेलनको अध्यक्षता गर्दै चिनिया विदेश मन्त्री वाङ यीले कोरोना महामारीको बीच पनि बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईले सहयोग स्थगन नगरेको बताएका छन्। यसका विरुद्ध विभिन्न प्रयास भए पनि त्यसलाई प्रतिरोध गर्दै अघि बढेको उनको भनाइ छ। मन्त्री वाङका अनुसार चीनले महामारी यता विश्वका 100 भन्दा बढी पक्षसँग महामारी रोकथाम तथा नियन्त्रणको अनुभव आदान प्रदान गर्न बैठकहरू गरेको छ। यही जुन महिनासम्ममा चीनले 290 बिलियन मास्क, 3.5 बिलियन भन्दा बढी पीपीई र 4.5 बिलियन भन्दा बढी परीक्षण सामग्रीहरू विभिन्न देशलाई प्रदान गरिसकेको मन्त्री वाङले बताए। चीनले विश्वका धेरै देशहरूलाई भाइरस परीक्षण प्रयोगशाला निर्माणमा पनि सघाएको छ। धेरै देशलाई 400 मिलियन डोज खोप सहयोग गरिसकेको छ। बीआरआईमा संलग्न भएका र नभएका गरी 90 भन्दा बढी मुलुकमा अनुदान तथा निर्यात मार्फत स्वास्थ्य सहयोग गरेको वाङले बताए। विश्वव्यापी आर्थिक स्थिरताका लागि काम गरिरहेको जनाउँदै मन्त्री वाङले विकास अनुभव आदान प्रदान गर्न, विकास नीतिहरूमा समन्वय गर्न र व्यावहारिक सहकार्यलाई बढाउन दर्जनौं बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय सम्मेलनहरू क्रमिक रूपमा सम्पन्न भएको बताए। उनले चीन पाकिस्तान आर्थिक करिडोर ऊर्जा सहयोग मार्फत पाकिस्तानको 1/3 बिजुली आपूर्ति गर्न सकेको र श्रीलंकाको कटाना पानी आपूर्ति परियोजनाले 45 स्थानीय गाउँमा खानेपानीको समस्या समाधान भएको फेहरिस्त सुनाए। तथ्याङ्क अनुसार गत वर्ष चीन र यसका बेल्ट एन्ड रोड साझेदारहरू बीचको व्यापार 1.35 ट्रिलियन अमेरिकी डलर पुगेको छ। यसले महामारीको प्रतिकार गर्न, अर्थव्यवस्थामा स्थायित्व ल्याउन सकारात्मक योगदान गर्नुका साथै जनजीविकाको संरक्षण गर्न पनि टेवा पुर्याएको उनको भनाइ छ। चीनले हालसम्म 22वटा मुलुकमा सिल्क रोड ई कमर्स सहयोग सुरु गरेको छ, जसले महामारीको स्थितिमा सहज रूपमा व्यापारिक गतिविधिलाई स्थिरता दिइरहेको अर्थ विश्लेषकहरूले बताएका छन्। गत वर्ष सन् 2020मा एसिया र युरोपलाई जोड्ने चीन युरोप कार्गो रेल मार्फत ढुवानी संख्याले नयाँ रेकर्ड स्थापित गरेको छ। सम्मेलनमा चीनिया राष्ट्रपति सी जिनपिङले एक लिखित सन्देश पनि पठाएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै चीनिया राष्ट्रपति सीले चीनले अन्य मुलुकहरूसँग बीआरआई मार्फत नजिकको सहकार्य गर्न चाहेको उल्लेख गरेका थिए। उनले चीन विकासको नयाँ चरणमा पुगेको उल्लेख गर्दै चीनले विकासको नयाँ अवधारणालाई अगाडि बढाएको र यसले साझेदार मुलुकलाई बजार तथा लगानी वृद्धिमा थप अवसरहरू प्रदान गर्ने बताएका छन्। नेपाल पनि सो सम्मेलनमा सहभागी भएको थियो। सम्मेलनमा नेपालको तर्फबाट अर्थमन्त्री विष्णु पौडेलको सहभागिता थियो। सम्मेलनलाई सम्बोधन गर्दै पौडेलले कोरोना महामारीलाई पराजित गर्नका लागि विश्वव्यापी सहकार्य, एकता र ऐक्यबद्धता आवश्यक पर्ने बताए। अहिले 140 मुलुक र क्षेत्र अनि 32 अन्तर्राष्ट्रिय संस्थाहरूले बीआरआईमा सहकार्य गर्ने विषयमा हस्ताक्षर गरेका छन्। G7 को एक सदस्य इटालीले पनि बीआरआईमा सहकार्य गर्ने भनी चीनसँग सम्झौता गरेको छ। सन् 2013मा परियोजना सञ्चालन भए यता बीआरआई मार्फत चीनले अहिले विभिन्न मुलुक र क्षेत्रमा 136 बिलियन अमेरिकी डलर लगानी सुरु गरिसकेको छ। पछिल्लो 2 वर्ष यता कोरोना महामारीका कारण बीआरआईका परियोजनाहरू निर्माणमा केही सुस्त छ भने नयाँ सम्झौतामा पनि ढिलाइ भएको छ। पछिल्लो पटक G7 मुलुकले बीआरआईलाई काउन्टर गर्न भन्दै B3W परियोजना अगाडि सारेपछि चिनिया विज्ञ र सञ्चार माध्यमहरूमा यस सम्बन्धमा बहस भइरहेको छ।